प्रिय श्रोता, कथा सुरु हुनुभन्दा पहिले म तपाईलाई एकदमै साधारण तर साँचो कुरा भन्न चाहन्छु। यदि आज तपाई थाक्नु भएको छ, यदि जीवनले बोझिलो महसुस गराइरहेको छ, यदि तपाई आफूलाई अरूभन्दा पछाडि परेको जस्तो ठान्नुहुन्छ भने कृपया आफूलाई दोष नदिनुहोस्। किनकि थाक्नु हार होइन, अड्किनु अन्त्य होइन, ढिलो हुनु असफलता होइन। कहिलेकाहीँ जीवनले हामीलाई रोक्छ, हामीलाई भत्काउन होइन, हामीलाई फेरि सही दिशामा फर्काउन।
अब शान्त भएर सुन्नुहोस्। यो कथा तपाईमाथि चिच्याउन आएको छैन। यो कथा तपाईको छेउमा बसेर बिस्तारै कुरा गर्न आएको हो। जीवनको एउटा यस्तो समय आउँछ जहाँ दिनहरू छुट्याउन गाह्रो हुन्छ। बिहान आउँछ तर नयाँपन हुँदैन। साँझ पर्छ तर सन्तोष हुँदैन। दिनहरू बाँचिन्छन् तर जीवन बाँचिएको महसुस हुँदैन। सबै कुरा ठिक जस्तै देखिन्छ तर भित्र कतै खालीपन हुन्छ। मानिसहरू हाँस्छन्, काम गर्छन्, सोशल मिडियामा व्यस्त देखिन्छन्, तर मनभित्र एउटा मौन प्रश्न घुमिरहन्छ, के मेरो जीवन यतिमै सीमित हो?
यो प्रश्न चर्को हुँदैन, यो प्रश्न चिच्याउँदैन, यो प्रश्न रातको एकान्तमा मौन भएर आउँछ। हामी धेरैजसो ठूलो परिवर्तन खोजिरहेका हुन्छौँ, ठूलो सफलता, ठूलो अवसर, ठूलो ब्रेक। तर हामी एउटा कुरा बिर्सन्छौँ, जीवन ठूला परिवर्तनले होइन, सानो दोहोरिने व्यवहारले बन्छ। हामी दिनदिनै के गर्छौँ, कसरी उठ्छौँ, के सोच्दै दिन सुरु गर्छौँ, के कुरालाई टार्छौँ, यिनै कुराले हाम्रो भविष्य बनाइरहेको हुन्छ। तर त्यो भविष्य हामीलाई अहिले देखिँदैन। धेरै मानिसहरू भन्छन्, मसँग प्रेरणा छैन, मसँग समय छैन, म भोलि सुरु गर्छु। तर सत्य के हो भने हामीसँग समस्या समयको होइन, आदतको हो। आदत भनेको हाम्रो दिनको स्वचालित प्रणाली हो। हामी नसोची उठ्छौँ, नसोची फोन चलाउँछौँ, नसोची समय खर्च गर्छौँ, नसोची थाक्छौँ र त्यसपछि नसोची नै भन्छौँ, जीवन किन यस्तो भयो?
यहाँ एउटा गहिरो सत्य छ। जीवनले हामीलाई सजाय दिँदैन। जीवनले हामीलाई हामीले दोहोर्याइरहेको बानीको नतिजा मात्र देखाउँछ। तर यो सत्य धेरैलाई असहज लाग्छ, किनकि यदि जीवन आदतको नतिजा हो भने त्यसको जिम्मेवारी पनि हाम्रो हातमा आउँछ र जिम्मेवारी सबैभन्दा गाह्रो कुरा हो। हामी परिवर्तन चाहन्छौँ तर असहज हुन चाहँदैनौँ। हामी नयाँ जीवन चाहन्छौँ तर पुराना बानी छोड्न चाहँदैनौँ। हामी सफल देखिन चाहन्छौँ तर निरन्तर हुन चाहँदैनौँ। यही द्वन्द्वमा मानिस थाक्छ, शरीरले होइन, आत्माले। तर यहाँ एउटा सान्त्वना दिने कुरा छ। तपाईको जीवन बिग्रिएको छैन। तपाई गलत व्यक्ति होइन। तपाई कमजोर हुनुहुन्न। तपाई केवल एउटा सानो तर सही आदतबाट टाढा हुनुहुन्छ। र त्यो आदत जादु होइन। त्यो आदत साधारण छ, तर त्यसको शक्ति असाधारण छ। कहिलेकाहीँ हामी ठूलो परिवर्तन खोज्दा सानो कुरालाई हेर्नै छोड्छौँ। तर सत्य के हो भने सानो परिवर्तनले नै ठूलो दिशा बदल्छ। जसरी जहाजलाई 1 डिग्री मोड्दा 1000 किलोमिटरपछि अर्कै किनारामा पुग्छ।
आज यदि तपाईले जीवनलाई नियालेर हेर्नुभयो भने एउटा कुरा देख्नुहुनेछ। तपाईको समस्या एकैचोटि धेरै कुरा नबदल्नु हो, तर समाधान एउटै कुरा निरन्तर नगर्नु हो। यहीँबाट हाम्रो यात्राको असली सुरुवात हुन्छ। अब आउने भागमा हामी गहिरिएर हेर्नेछौँ, आदत कसरी बिस्तारै जीवन बिगार्छ र कसरी त्यही आदत जीवन बचाउन सक्छ। तर त्यसअघि एउटा सानो अनुरोध, आजको यो भाग छिटो नसुन्नुहोस्, काम गर्दै नसुन्नुहोस्, शान्त भएर सुन्नुहोस्, किनकि यो कथा तपाईलाई बदल्न होइन, तपाईलाई सम्झाउन आएको हो। तपाई अझै सकिनु भएको छैन।
कहिलेकाहीँ जीवन एक्कासी बिग्रदैन। जीवन बिस्तारै चुपचाप हामीले थाहा नपाउने गरी हातबाट फिस्लिन्छ। यो कुनै ठूलो दुर्घटना जस्तो हुँदैन। यो चर्को आवाजसँग आउँदैन। यो आधी हुरी जस्तो देखिँदैन। यो आउँछ सानो, मौन र सामान्य देखिने बानीको रूपमा। मानिस प्राय सोध्छ, आज नगरे पनि केही फरक पर्दैन, आज अलि ढिलो उठे पनि के हुन्छ, आज मन छैन, भोलि गर्छु। यी वाक्यहरू साधारण लाग्छन्, तर यिनै वाक्यहरू जीवन बदल्ने निर्णयहरू हुन्, किनकि आदत भनेको हामीले एक दिन के गर्यौं भन्ने होइन, हामीले के दोहोर्यायौं भन्ने हो। सुरुमा एउटा बानी सानो सम्झौता जस्तो हुन्छ। आज अलि आराम, आज अलि टारिदियौं, आज अलि छुट दियौं, तर त्यो अलि बिस्तारै सधैँमा बदलिन्छ र त्यहीँबाट जीवनको दिशा अदृश्य रूपमा मोडिन थाल्छ। आदतको सबैभन्दा खतरनाक कुरा के हो भने आदतले हामीलाई पीडा तुरुन्तै दिँदैन। यदि आदतले पहिलो दिनमै नतिजा देखाएको भए मानिस सचेत हुन्थ्यो, तर आदत धीमी विष जस्तै हुन्छ। आज केही हुँदैन, भोलि पनि केही हुँदैन। एक वर्षपछि अचानक जीवन भारी लाग्छ। त्यसपछि हामी सोच्छौँ, म यहाँ कसरी आइपुगेँ? तर जवाफ हामीले हेर्नै छोडेको ठाउँमा हुन्छ, दैनिक बानीमा। हामी धेरैजसो ठूलो गल्ती खोज्छौँ, तर जीवन ठूलो गल्तीले होइन, सानो दोहोरिने गल्तीले बिग्रिन्छ। एक दिन नपढ्नु ठूलो कुरा होइन, तर सधैँ नपढ्नु ठूलो कुरा हो। एक दिन ढिला उठ्नु समस्या होइन, तर सधैँ ढिला उठ्नु जीवनशैली बन्छ। एक दिन हार मान्नु मानवीय हो, तर सधैँ हार मान्नु पहिचान बन्छ। आदत बिस्तारै हाम्रो सोच बदल्छ। पहिला भन्छौँ म सक्दिनँ, पछि भन्छौँ मेरो लागि होइन, अन्ततः भन्छौँ यतिमै ठिक छ, र यही सपना मर्छ। कुनै ठूलो विस्फोटले होइन, स्वीकृतिले। यहाँ एउटा गहिरो सत्य छ। हामी प्राय आफूले रोजेको जीवन जिउँदैनौँ, हामी आफ्नो आदतले दिएको जीवन जिउँछौँ। र जब आदत गलत दिशामा हुन्छ, जीवन पनि त्यही दिशामा बग्छ। तर समस्या के हो भने बगिरहेको मानिसले पानीको धार महसुस गर्दैन। उनी तब मात्रै बुझेको महसुस गर्छ जब किनाराबाट धेरै टाढा पुगिसकेको हुन्छ। कहिलेकाहीँ मानिस आफैलाई यस्तो भन्छ, अब ढिलो भइसक्यो, अब के नै बदलिन्छ र, मेरो उमेर गइसकेको छ। तर यो सोच आदतकै अर्को रूप हो, आशा त्याग्ने आदत। र आशा त्याग्नु सबैभन्दा खतरनाक बानी हो। जीवन बिगार्ने आदतहरू सधैँ नकारात्मक देखिँदैनन्। कहिलेकाहीँ ती आरामदायक हुन्छन्, कहिलेकाहीँ ती सुरक्षित देखिन्छन्, कहिलेकाहीँ ती सबैले गर्ने जस्तै लाग्छन्। तर याद राख्नुहोस्, सबैले गर्ने बानीले कहिल्यै असाधारण जीवन बनाउँदैन। यहाँ एउटा शान्त तर कडा प्रश्न छ। यदि आजको दिन हिजो जस्तै बित्यो भने भोलि के फरक हुनेछ? र यदि भोलि पनि आज जस्तै भयो भने एक वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ? यी प्रश्नहरू डराउन होइन, जगाउन आएका हुन्। आदत हामीलाई बाँध्छ, डोरीले होइन, सुविधाले। तर जुन दिन हामीले यो स्वीकार गर्छौं कि मेरो जीवन मेरो बानीको नतिजा हो, त्यो दिनदेखि परिवर्तन सम्भव हुन्छ। अब हामी यात्राको सबैभन्दा महत्त्वपूर्ण मोडतिर आइपुगेका छौं। अर्को भागमा हामी एउटा यस्तो क्षणमा प्रवेश गर्नेछौं जहाँ मनभित्र एउटा आवाज उठ्छ, अब यतिमै हुँदैन। त्यही क्षणलाई भनिन्छ आत्मबोध। कहिलेकाहीँ जीवनले हामीलाई रोक्छ, न त दुर्घटनाले, न त असफलताले, तर एउटा प्रश्नले। त्यो प्रश्न चर्को हुँदैन, त्यो प्रश्न कसैलाई सुनाउन मिल्दैन। त्यो प्रश्न मनको गहिराईमा एक्लै उठ्छ, म यहाँ किन अड्किएको छु? यो प्रश्न डरको होइन, यो प्रश्न साहसको सुरुवात हो। मानिस धेरै समयसम्म आफ्नै जीवनबाट भागिरहन्छ, काममा व्यस्त भएर, मनोरञ्जनमा हराएर, अरूको जीवन हेरिरहेर। तर एक दिन सबै कुरा रोकिए जस्तो लाग्छ। हल्ला शान्त हुन्छ, मोबाइल बन्द हुन्छ, बाहिरी आवाजहरू हराउँछन् र त्यही मौनमा साँचो प्रश्न उठ्छ, मैले मेरो जीवनसँग के गरिरहेको छु? आत्मबोध एकैचोटि हुँदैन, यो बिस्तारै आउँछ, एक एक अनुभूतिमा, एक एक थकानमा, एक एक निराश साँझमा। जब सफलता टाढा लाग्छ, जब प्रयासको अर्थ देखिँदैन, जब आफू आफैसँग थाक्न थाल्छ, त्यही बेला मनले स्वीकार गर्छ, समस्या बाहिर होइन, भित्र छ। यो स्वीकार सबैभन्दा कठिन हुन्छ, किनकि जब दोष अरूमा हुन्छ, मन शान्त हुन्छ, तर जब दोष आफ्नै बानीमा देखिन्छ,
मन असहज हुन्छ। तर असहजता नै परिवर्तनको ढोका हो। धेरै मानिसहरू यो मोडमा आइपुग्छन्, तर यहीँ फर्किन्छन्, किनकि आफूलाई साँचो रूपमा हेर्नु पीडादायक हुन्छ। आफ्नै बहाना देख्नु, आफ्नै आलस्य स्वीकार गर्नु, आफ्नै डर चिन्नु। तर जुन दिन मानिस भाग्न छोड्छ, त्यो दिन जीवन फर्किन थाल्छ। आत्मबोधको क्षणमा एउटा कुरा स्पष्ट हुन्छ। मेरो जीवन कसैले बिगारेको होइन, मेरो जीवन मैले दोहोर्याएको बानीले बनाएको हो। यो बुझाइ दोष होइन, यो मुक्ति हो। किनकि यदि जीवन मैले बनाएको हो भने त्यसलाई फेरि मैले नै बदल्न सक्छु। यहाँ एउटा गहिरो सत्य छ। मानिस परिवर्तन हुँदैन जब उसलाई पीडा हुन्छ। मानिस परिवर्तन हुन्छ जब उसलाई पीडाको कारण स्पष्ट हुन्छ। र त्यो कारण धेरैजसो एउटै ठाउँमा हुन्छ, दैनिक आदत। कहिलेकाहीँ हामी जीवनको समस्या समाधान गर्न ठूला उपाय खोज्छौँ, ठूला योजना, ठूला लक्ष्य, ठूला निर्णय। तर आत्मबोधको क्षणमा मनले फुसफुसाउँछ, ठूलो कुरा होइन, सानो कुरा बदल। त्यही एउटा नयाँ प्रश्न जन्मिन्छ। यदि म एकैचोटि सबै बदल्न खोज्नुको सट्टा एउटा मात्र कुरा बदलौँ भने? यही प्रश्न परिवर्तनको बिउ हो। आत्मबोधले हामीलाई दोषी बनाउँदैन, यसले हामीलाई जिम्मेवार बनाउँछ। र जिम्मेवारी डर होइन, शक्ति हो। किनकि जब जिम्मेवारी आफ्नो हुन्छ, नियन्त्रण पनि आफ्नै हुन्छ। यस क्षणमा मन अझै डराउँछ। के म टिक्न सक्छु? के म निरन्तर हुन सक्छु? के म फेरि असफल हुनेछु? तर यहाँ एउटा शान्त सत्य सम्झनुहोस्। तपाईलाई पूर्ण हुन आवश्यक छैन, तपाईलाई निरन्तर हुन मात्र आवश्यक छ। यहीँबाट हाम्रो यात्राको सबैभन्दा महत्त्वपूर्ण अध्याय सुरु हुन्छ। अब हामी त्यही एउटै आदततर्फ जाँदैछौँ जसले पुरै जीवनको दिशा बदल्न सक्छ।
परिवर्तन कहिल्यै ठूलो आवाजसँग सुरु हुँदैन। परिवर्तन कुनै घोषणा गरेर आउँदैन, न त तालीको आवाजसँग, न त कसैले देख्ने गरी। परिवर्तन सुरु हुन्छ एकदमै सानो क्षणमा, जहाँ मनले चुपचाप भन्छ, आज म फरक गर्छु। त्यो फरक ठूलो हुँदैन। नयाँ जीवनको योजना होइन, सबै कुरा उल्ट्याउने निर्णय होइन, पुरै दिन परिवर्तन गर्ने साहस पनि होइन। त्यो फरक हुन्छ सानो, सजिलो र दोहोर्याउन मिल्ने। धेरै मानिसहरू यही गल्ती गर्छन्। उनीहरू एकैचोटि पुरै जीवन बदल्न खोज्छन्। आजदेखि सबै बानी छोड्ने, आजदेखि पूर्ण अनुशासन, आजदेखि नयाँ व्यक्ति। तर जीवन अत्याधिक दबाव सहँदैन, मन आकस्मिक कठोरता स्वीकार्दैन। त्यसैले यस्ता परिवर्तनहरू छिटै टुट्छन्। तर एउटै सानो आदत, त्यो आदत मनलाई डराउँदैन। मन भन्छ, यो त गर्न सकिन्छ, र यहीँबाट बिउ रोपिन्छ। एउटा बिउ सानो हुन्छ, हातको हत्केलामा अटाउँछ, तर त्यसभित्र पुरै रुख लुकेको हुन्छ। आदत पनि त्यस्तै हो। आजको सानो आदतभित्र भोलिको ठूलो जीवन लुकेको हुन्छ। त्यो आदत के हुन सक्छ? बिहान उठेर 5 मिनट शान्त बस्नु, दिन सुरु गर्नु अघि एक पंक्ति लेख्नु, फोन समात्नु अघि एक गहिरो सास लिनु, सुत्नु अघि आजको दिन सम्झिनु। महत्त्व के हो भने आदत ठूलो होइन, निरन्तर हुनुपर्छ। यहाँ एउटा गहिरो सत्य छ। आदत सफल हुन्छ जब त्यो तपाईँको इच्छा शक्तिमा होइन, तपाईँको संरचनामा निर्भर हुन्छ। यदि आदत गर्न अत्याधिक सोच्नुपर्छ भने त्यो आदत टिक्दैन। यदि आदत दैनिक जीवनसँग जोडिएको छ भने त्यो टिक्छ। त्यसैले एउटै आदत छान्दा आफूलाई सोध्नुहोस्, के म यो सबैभन्दा खराब दिनमा पनि गर्न सक्छु? यदि जवाब हो हो भने त्यही आदत सही हो। बिउ रोपिसकेपछि तुरुन्तै फल खोज्नु गल्ती हो, किनकि बिउ पहिला जमिन मुनि बढ्छ, आदत पनि पहिला मनभित्र बस्छ। बाहिर केही नदेखिए पनि भित्र सबै कुरा बदलिँदै हुन्छ। यही चरणमा धेरै मानिसहरू छोड्छन्।
किनकि परिणाम नदेखिँदा उनीहरू भन्छन्, यसले केही गरिरहेको छैन। तर सत्य के हो भने परिणाम मौन हुन्छ, तर प्रगति भइरहेको हुन्छ। एक दिन तपाईले महसुस गर्नुहुन्छ, मन अलि शान्त छ, प्रतिक्रिया अलि ढिलो छ, आत्मविश्वास अलि बलियो छ र तपाई अचम्म मान्नुहुन्छ, के बदलियो? जवाब हुन्छ, वही सानो आदत। सानो आदतले ठूलो कुरा के गर्छ भने यो तपाईलाई आफ्नै आँखामा विश्वसनीय बनाउँछ। जब तपाई आफैसँग गरेको सानो बाचा दोहोर्याएर पूरा गर्नुहुन्छ, मन भन्छ, म भरोसायोग्य छु। र यही विश्वास सबै परिवर्तनको जड हो। यहाँ एउटा सुन्दर वाक्य सम्झनुहोस्। तपाई आफैसँग गरेको बाचा पाल्न थालेको दिनदेखि जीवन तपाईको पक्षमा फर्किन थाल्छ। तर अब हामी यात्राको सबैभन्दा कठिन भागतिर जाँदैछौँ, किनकि बिउ रोप्नु सजिलो हुन्छ, तर त्यसलाई हरेक दिन पानी दिनु सजिलो हुँदैन।
जहाँ थकान आउँछ, सन्देह आउँछ र छोड्ने चाहना बलियो हुन्छ।
बिउ रोपिसकेपछि सबैभन्दा कठिन काम बिउ रोप्नु होइन, हरेक दिन पानी दिनु हो। निरन्तरता सुन्दर शब्द होइन। निरन्तरता पोस्टरमा लेखिने प्रेरणा होइन। निरन्तरता भनेको उठ्न मन नलाग्दा पनि उठ्नु, गर्न मन नलाग्दा पनि गर्नु, नतिजा नदेखिँदा पनि विश्वास राख्नु हो। यही धेरै मानिसहरू बीचमै रोकिन्छन्। सुरुमा उत्साह हुन्छ, मन भन्छ अब म बदलिन्छु, तर केही दिनपछि थकान आउँछ, जीवन फेरि व्यस्त हुन्छ, पुराना बानीले बोलाउँछन् र मनले फुसफुसाउँछ, आज छोड्दा केही हुँदैन। तर यही आज सबैभन्दा खतरनाक शब्द हो, किनकि आज छोडियो भने भोलि सजिलो हुन्छ, भोलि छोडियो भने त्यो बानी फेरि मर्छ। निरन्तरताको सङ्घर्ष शरीरसँग होइन, मनसँग हुन्छ। मन भन्छ यसको अर्थ छैन, अरूले त छिट्टै सफलता पाए, सायद यो मेरो लागि होइन। यी आवाजहरू दुश्मन होइनन्, यी आवाजहरू मानव स्वभाव हुन्। तर जसले यी आवाज सुनेर पनि आफ्नो सानो आदत गर्छ, उही मानिस अलग बाटो हिँड्छ। यहाँ एउटा गहिरो सत्य छ। निरन्तरता प्रेरणाको कारणले टिक्दैन, निरन्तरता पहिचानको कारणले टिक्छ। जब तपाईँ भन्नुहुन्छ म यस्तो व्यक्ति हुँ जो हरेक दिन यो सानो कुरा गर्छ, त्यसपछि प्रश्न रहँदैन, आज गरौँ कि नगरौँ। सङ्घर्षको समयमा परिणाम देखिँदैन, तर याद राख्नुहोस्, परिणाम नदेखिनु परिवर्तन नहुनु होइन। बिउ जमिन मुनि एक्लै हुर्किरहेको हुन्छ र सबैभन्दा ठूलो वृद्धि त्यही हुन्छ जहाँ कसैले देख्दैन। कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ, म यत्रो प्रयास गर्दैछु तर अरू अझै अगाडि छन्। तर जीवन दौड होइन, जीवन तुलना होइन, जीवन निरन्तरता हो। निरन्तरता धेरैले गलत बुझ्छन्। निरन्तरता भनेको हरेक दिन 100% दिनु होइन। निरन्तरता भनेको हरेक दिन नछोड्नु। आज कमजोर दिन छ भने 1% दिनु, आज थकित दिन छ भने आधा कदम चाल्नु, तर छोड्नु हुँदैन। यहाँ एउटा शान्त तर शक्तिशाली वाक्य सम्झनुहोस्। तपाईले हार मान्नुहुने दिन परिणाम नजिकै हुन्छ। त्यसैले जब छोड्ने इच्छा बलियो हुन्छ, त्यो संकेत हो तपाई सही बाटोमा हुनुहुन्छ। निरन्तरताको सङ्घर्षले मानिसलाई बदल्छ। यो सङ्घर्षले तपाईलाई सफल मात्र बनाउँदैन, बलियो बनाउँछ। तपाई सिक्नुहुन्छ आफ्नै भावनालाई नियन्त्रण गर्न, आफ्नै बहानालाई चिन्ह लगाउन, आफ्नै सीमालाई पार गर्न। एक दिन तपाईले महसुस गर्नुहुन्छ, आज आदत गर्न जबरजस्ती गर्नु परेन, आज त्यो सहज लाग्यो। त्यहीँबाट निरन्तरता सङ्घर्षबाट स्वभावमा बदलिन्छ। अब हामी यात्राको सुन्दर मोडतिर जाँदैछौँ, जहाँ मन बदलिन्छ, सोच बदलिन्छ र आत्मविश्वास जन्मिन्छ।
जहाँ तपाईँ पहिलो पटक आफ्नै जीवनमाथि विश्वास गर्न थाल्नुहुन्छ।
कुनै ठूलो घटना बिना पनि जीवन बदलिन थाल्छ। न त ताली बज्छ, न कसैले देख्छ, न बाहिरबाट केही फरक देखिन्छ, तर भित्र धेरै कुरा बदलिसकेको हुन्छ। एक दिन तपाईँ उठ्नुहुन्छ र महसुस गर्नुहुन्छ, मन अलि शान्त छ, सोच अलि स्पष्ट छ, आफूमाथि थोरै भए पनि विश्वास बढेको छ।
यो अचानक आएको चमत्कार होइन, यो हरेक दिन दोहोरिएको सानो आदतको शान्त उपहार हो। मानसिक परिवर्तन ठूलो निर्णयबाट हुँदैन। मानसिक परिवर्तन त्यस क्षणबाट सुरु हुन्छ जब तपाईँ आफ्नै वचन आफैसँग पूरा गर्न थाल्नुहुन्छ। आज पनि गरे, आज पनि छोडिन। यी साना जीतहरू मनमा जम्मा हुन्छन् र मनभित्र एउटा नयाँ आवाज जन्मिन्छ, म भरोसा गर्न लायक छु। आत्मविश्वास अरूले दिएको प्रशंसा होइन। आत्मविश्वास आफ्नै अनुशासनबाट जन्मिन्छ। जब तपाईँ थकाइको बावजुद आफ्नो आदत गर्नुहुन्छ, मनले तपाईँलाई नोट गर्छ। जब तपाईँ बहानालाई चुप लगाएर एक कदम चाल्नुहुन्छ, मनले तपाईँलाई सम्मान गर्न थाल्छ। यही सम्मान आत्मविश्वास हो। ठूलो स्वरमा बोल्नु होइन, अरूभन्दा अगाडि देखिनु होइन। आत्मविश्वास भनेको म जे भन्छु त्यो म गर्न सक्छु भन्ने शान्त विश्वास हो। यस चरणमा डर अझै हुन्छ, तर डरले अब शासन गर्दैन। डर आउँछ तर निर्णय गर्दैन, किनकि अब तपाईँलाई थाहा हुन्छ, डर स्थायी हुँदैन, तर आदत स्थायी बन्दैछ। यहाँ एउटा गहिरो सत्य छ। तपाईँको जीवन तपाईँले दिनदिनै सोच्ने तरिकाको प्रतिबिम्ब हो। जब आदत बदलिन्छ, सोच बदलिन्छ। जब सोच बदलिन्छ, आफूलाई हेर्ने दृष्टिकोण बदलिन्छ। र जब दृष्टिकोण बदलिन्छ, जीवन आफै अर्को दिशा लिन्छ। अब तपाईँ बाहिरको संसारलाई दोष दिन छोड्नुहुन्छ। अब तपाईँ प्रतीक्षा गर्नुहुन्न सही समयको, सही मानिसको, सही अवसरको। अब तपाईँ तयार हुनुहुन्छ, किनकि आदतले तपाईँलाई भित्रैबाट तयार बनाइसकेको हुन्छ। तर यात्रा अझै सकिएको छैन। अहिले तपाईँ बलियो बन्दै हुनुहुन्छ। अब जीवनले परीक्षण लिन थाल्छ।
जहाँ सबै कुरा बिग्रिए जस्तो लाग्छ, तर वास्तवमा त्यहीँबाट साँचो सफलता जन्मिन्छ।
कहिलेकाहीँ सबै कुरा मिल्दै गएको जस्तो लाग्छ। मन बलियो हुँदैछ, आदत बस्दैछ, आत्मविश्वास बढ्दैछ र ठिक त्यही बेला जीवनले एउटा धक्का दिन्छ। त्यो धक्का तपाईँलाई रोक्न होइन, जाँच्न आउँछ। असफलता धेरैलाई डरलाग्दो लाग्छ, तर सत्य के हो भने असफलता नयाँ जीवनको अन्त्य होइन, असफलता पुरानो सोचको अन्त्य हो। एक दिन तपाईँ आगत गर्न सक्नुहुन्न, थकानले, भावनाले, जीवनको अप्रत्याशित भारले। मन तुरुन्तै दोष दिन थाल्छ, सबै बिग्रियो, म फेरि उहीँ पुगेँ, म असफल भएँ। तर यहाँ एउटा गहिरो सत्य सम्झनुहोस्, एउटा दिन छुट्नु हार होइन, फेरि उठ्न नखोज्नु हार हो। जीवन कहिल्यै सीधा रेखामा अघि बढ्दैन। जीवन उतार चढावको यात्रा हो र जसले हरेक चढाइमा मात्र आफूलाई मूल्यवान ठान्छ, उनी पहिलो ओह्रालोमै भाँचिन्छ। तर तपाईँ अब उही व्यक्ति हुनुहुन्न। पहिले असफलता आएपछि तपाईँ आफैलाई दोष दिनुहुन्थ्यो। अब असफलता आएपछि तपाईँ आफैलाई सोध्नुहुन्छ, म यहाँबाट के सिक्न सक्छु? यही प्रश्न परिपक्वताको चिन्ह हो। पतन अनिवार्य हुन्छ, तर पतनको अर्थ तल नै बस्नु होइन। पतन भनेको जमिन कस्तो छ भनेर महसुस गर्नु हो र जब जमिन महसुस हुन्छ, उठ्ने तरिका पनि स्पष्ट हुन्छ। यहाँ एउटा गहिरो वाक्य छ, तपाईँ कतिपटक लड्नुभयो भन्नेले तपाईँको मूल्य तय गर्दैन, तपाईँ कतिपटक उठ्नुभयो भन्नेले तय गर्छ। यस चरणमा आदतले आफ्नो वास्तविक शक्ति देखाउँछ। अब आदत तपाईँको उत्साहमा निर्भर हुँदैन, अब आदत तपाईँको पहिचान बनेको हुन्छ। त्यसैले लडेपछि पनि तपाईँ फर्किनुहुन्छ। एक दिन तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ, त्यो पुरानो व्यक्ति जो सानो असफलतामा सबै छोड्थ्यो, अब टाढा देखिन्छ र तपाईँ मुस्कुराउनुहुन्छ, किनकि तपाईँ जान्नुहुन्छ, म बदलिएको छु। असफलताले तपाईँलाई कमजोर बनाउँदैन, असफलताले तपाईँलाई मानवीय बनाउँछ र मानवीय व्यक्ति कहिल्यै सकिँदैन। अब हामी यात्राको अन्तिम भागतिर आइपुगेका छौँ, जहाँ सबै कुरा जोडिन्छ, जहाँ एक आदत पुरै जीवनमा कसरी फैलिएको देखिन्छ।
सफलता कहिल्यै हल्लासँग आउँदैन। यो त बिस्तारै मनभित्र बस्छ। एक दिन तपाईँले महसुस गर्नुहुन्छ, अब तपाईँ हतारिनुहुन्न। अब तपाईँ अरूसँग तुलना गर्नुहुन्न। अब तपाईँ प्रमाण दिन खोज्नुहुन्न, किनकि तपाईँलाई थाहा छ, तपाईँ आफ्नो बाटोमा हुनुहुन्छ। शान्त सफलता त्यो हो जहाँ बाहिर केही ठूलो देखिँदैन, तर भित्र सबै कुरा मिलेको हुन्छ। अब बिहान उठ्दा मन भारी हुँदैन। अब दिन सुरु गर्दा आफूलाई तान्नु पर्दैन। अब आदत सङ्घर्ष होइन, स्वभाव बन्छ। यही हो एउटै आदतको असली चमत्कार। यसले तपाईँलाई एकैचोटि धनी बनाउँदैन, एकैचोटि प्रसिद्ध बनाउँदैन, एकैचोटि पूर्ण बनाउँदैन, तर यसले तपाईँलाई हरेक दिन अलि सही बनाउँछ र जीवन त्यही अलिअलि सही हुँदै पुरै बदलिन्छ। अब तपाईँ बुझ्नुहुन्छ, जीवनको अर्थ छिटो पुग्नु होइन, जीवनको अर्थ साँचो बाटोमा निरन्तर हिँड्नु हो। सफलता अन्तिम बिन्दु होइन, सफलता दैनिक अभ्यास हो। अब तपाईँ भविष्यबाट डराउनुहुन्न, किनकि तपाईँलाई थाहा छ, यदि जीवनले फेरि कठिन मोड दियो भने पनि तपाईँसँग एउटा आधार छ, एउटा आदत। त्यो आदत तपाईँलाई फेरि उठ्न सिकाउँछ, फेरि सुरु गर्न बल दिन्छ, फेरि विश्वास दिलाउँछ, म सक्दिन होइन, म बिस्तारै सक्छु। यही हो परिपक्व जीवन। ठूलो सपना देख्ने तर सानो कदम चाल्ने, ठूलो सोच राख्ने तर आजको काम नगुमाउने। यहाँ यो सम्पूर्ण यात्राको अन्तिम सत्य छ। तपाईँको जीवन कुनै एक दिनले बदलिँदैन। तपाईँको जीवन तपाईँले हरेक दिन के रोज्नुहुन्छ भन्नेले बदलिन्छ। र यदि त्यो रोजाइ एउटा सानो, सही र निरन्तर आदत हो भने तपाईँको जीवन अवश्य बदलिन्छ, शान्त रूपमा, गहिरो रूपमा, स्थायी रूपमा।
प्रिय श्रोता, यदि आजको यो लामो यात्राले तपाईँको मनमा एउटा सानो आशा रोपेको छ भने त्यो नै पर्याप्त हो। आज सबै बदल्न नखोज्नुहोस्। आज केवल एउटा सानो सही काम गर्नुहोस् र भोलि फेरि दोहोर्याउनुहोस्। त्यसैबाट नयाँ जीवन सुरु हुन्छ। नमस्कार। सानो अनुरोध, यदि यो कथा, यो सोच, यो मौन प्रेरणाले तपाईँलाई छोएको छ भने कृपया लाइक, आफ्नो अनुभूति कमेन्टमा लेख्नुहोस् र यस्ता गहिरा कथाहरूका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको साथले हामीलाई अझ अर्थपूर्ण शब्दहरू अझ शान्त आवाजमा फेरि ल्याउन प्रेरणा दिन्छ। धन्यवाद। शान्ति तपाईँसँगै रहोस्।